आजको यस विशेष संवादमा यहाँहरूलाई स्वागत छ। हामी आज नेपालको संविधान 2072 को भाग 1 अ मतलब प्रारम्भिक खण्डमा केन्द्रित हुँदैछौँ। हाम्रो स्रोत हो नेपालको संविधानको आधिकारिक दस्तावेज नै। यो भागले नेपालको आधारभूत परिचय दिन्छ, यसको संरचना कोर्छ। त्यसैले यसका मुख्य पक्षहरू बुझ्नु आजको हाम्रो उद्देश्य हो। ल, सुरु गरौँ है त। संविधानलाई मूल कानून भनिएको छ नि, यसको व्यावहारिक अर्थ के हो त? अनि यो कानूनको सर्वोच्चतासँगै नेपालको वास्तविक शक्ति चाहिँ कोसँग छ?
मूल कानून हुनुको सोझो अर्थ के हो भने नेपालको अरू कुनै पनि कानून, नियम जेसुकै होस्, त्यो यो संविधानसँग बाजिन पाएन। यदि कुनै कानून संविधानको कुनै अंशसँग बाजियो भने जति बाजेको छ नि त्यति हदसम्म त्यो कानून आफै मतलब स्वतः अमान्य हुन्छ। संविधान मान्नु चाहिँ हरेक नागरिक र राज्यका सबै अङ्गको कर्तव्य हो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको सार्वभौम सत्ता र राज्यकीय सत्ता दुवै नै नेपाली जनतामा छ।
ए, जनतामा।
हो, शक्ति जनताबाट आउँछ अनि संविधानले देखाएको बाटोअनुसार प्रयोग हुन्छ। यो नै लोकतन्त्रको आधार स्तम्भ हो।
अर्थात् कानूनको शासन पनि भयो अनि जनता नै शक्तिको अन्तिम स्रोत। ल, यो त प्रष्ट भयो। अब संविधानले राष्ट्र र राज्यलाई कसरी चिनाएको छ त? यी दुई शब्द उस्तै सुनिन्छन्, तर अलि फरक अर्थ होला नि, हैन?
एकदमै। संविधानले राष्ट्रलाई अलि भावनात्मक र सांस्कृतिक एकताको सूत्रको रूपमा लिएको छ जस्तो लाग्छ। यसले के भन्छ भने एउटै भौगोलिक सीमाभित्र बसेका विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति भएका मान्छेहरू, तर जसको आकांक्षा एउटै छ, जसले नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, हित र समृद्धिप्रति आस्था राख्छन्, हो ती सबै नेपाली जनता नै समग्रमा राष्ट्र हो।
ए, विविधता बीचको एकताको कुरा।
हो, त्यही परिकल्पना हो। अर्कोतर्फ राज्यको परिभाषा चाहिँ अलि प्राविधिक छ, अलि कानुनी। यसले नेपालको राजनीतिक र कानुनी चरित्र कस्तो हुन्छ भन्ने तोक्छ। संविधान अनुसार नेपाल कस्तो राज्य हो त भन्दा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्तासम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य।
ओहो, कति धेरै विशेषताहरू!
हो, यी प्रत्येक शब्दले राज्य कसरी चल्छ, यसको दर्शन के हो भन्ने संकेत गर्छन्।
यसमा समाजवाद उन्मुख र धर्मनिरपेक्ष जस्ता शब्दहरू त झन् निकै अर्थपूर्ण छन्। धर्मनिरपेक्षको त विशेष व्याख्या नै दिएको छ क्यारे संविधानमा, होइन र? परापूर्वकालदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने कुरा पनि छ जस्तो लाग्छ।
हो, छ। र यो व्याख्या एकदमै महत्त्वपूर्ण छ, नेपालको सन्दर्भमा अलि विशिष्ट पनि। यहाँ धर्मनिरपेक्षता भन्नाले राज्य कुनै धर्म विशेषप्रति नलाग्ने मात्रै होइन कि परापूर्वकालदेखि चलिआएका जुन धर्म र संस्कृति छन् तिनको संरक्षण गर्ने अनि सबैलाई धार्मिक र सांस्कृतिक स्वतन्त्रता दिने भन्ने बुझिन्छ। यसले सनातनदेखि चलिआएका अभ्यासहरूको संरक्षणलाई पनि स्वीकारेको देखिन्छ। यो पश्चिमा धर्मनिरपेक्षताको मोडलभन्दा अलिकति फरक छ। नेपालको जुन सामाजिक धार्मिक विविधता छ, त्यो सह अस्तित्वको यथार्थलाई सम्बोधन गर्ने प्रयास हो यो।
यो त साँच्चै चाखलाग्दो व्याख्या भयो। अब राष्ट्रिय हितको कुरा गरौँ न त। यसमा के के पर्छन् अनि यसको महत्त्व कति छ?
राष्ट्रिय हितलाई संविधानले एकदमै आधारभूत विषय मानेको छ। यस अन्तर्गत के के पर्छन् भन्दा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा अनि आर्थिक समुन्नति र समृद्धि जस्ता कुराहरू।
यति धेरै कुरा।
हो, यी विषयहरूमा आँच आउने कुनै पनि काम गर्नु दण्डनीय हुन्छ भनेर पनि भनिएको छ। यसलाई सङ्घीय कानूनले थप व्याख्या गर्ला। यसले राष्ट्रका पहिलो दायित्व के हो भन्ने प्रष्ट पार्छ, राष्ट्र र जनताको बृहत्तर हितको रक्षा।
कति महत्त्वपूर्ण विषय समेटिएको रहेछ राष्ट्रिय हितमा। अब भाषा नीतिबारे कुरा गरौँ। नेपालमा त कति धेरै भाषाहरू छन्। संविधानले यसलाई कसरी मिलाएको छ?
संविधानले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता दिएको छ। यसले भाषिक विविधताप्रतिको सम्मान देखाउँछ।
सबैलाई राष्ट्रभाषा?
हो, सबै मातृभाषा राष्ट्रभाषा हुन्। तर सरकारी कामकाजको भाषाको रूपमा चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई तोकिएको छ।
यद्यपि प्रदेशहरूलाई एउटा महत्त्वपूर्ण अधिकार दिएको छ।
के अधिकार?
उनीहरूले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अरू राष्ट्रभाषालाई नेपाली भाषाका अतिरिक्त प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सक्नेछन्। भाषा सम्बन्धी अरू थप व्यवस्थाका लागि चाहिँ भाषा आयोगको सिफारिसमा सरकारले निर्णय गर्ने भनिएको छ।
ए, भाषा आयोग।
हो, यसले संघीयतामा भाषिक अधिकारलाई पनि अलि तलसम्म लैजाने संकेत गर्छ।
यो त निकै सन्तुलित व्यवस्था जस्तो देखियो नि, राष्ट्रिय एकता पनि अनि स्थानीय पहिचान पनि, दुवैलाई समेट्ने प्रयास। अन्त्यमा भाग 1मा राष्ट्रिय प्रतीकहरूको पनि कुरा छ, होइन त?
हो, बिल्कुल। राष्ट्रिय पहिचानका प्रतीकहरूलाई पनि संवैधानिक मान्यता दिएको छ, जस्तो कि नेपालको त्यो अनुपम झण्डा, हाम्रो राष्ट्रिय गान सयौं थुङ्गा फूलका हामी, अनि नेपालको निशान छाप।
निशान छापमा के के छ है?
त्यसमा सगरमाथा, पहाड, तराई, लालीगुराँस, धानका बाला अनि राष्ट्रिय झण्डा अङ्कित छ। अनि राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाफे।
हो, त्यसो भए मोटामोटी रूपमा भन्नुपर्दा संविधानको यो पहिलो भागले त नेपाल के हो, यसको शक्ति कहाँ छ, यसको चरित्र कस्तो छ, यसका आधारभूत मान्यता के हुन् अनि यसका पहिचानका प्रतीकहरू के के हुन् भन्ने कुराको एउटा जग नै बसालेको रहेछ।
बिल्कुल, एकदम सही भन्नुभयो। यहाँ मननयोग्य कुरा के छ भने यी सुरुका धाराहरूले नै नेपालको जुन जटिल सामाजिक राजनीतिक यथार्थ छ नि, त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका छन्। जस्तो विविधता, भाषिक, धार्मिक, सांस्कृतिकलाई स्वीकार्ने अनि फेरि एकता, साझा आकांक्षा, राष्ट्रिय हित कायम गर्ने सन्तुलन मिलाउने प्रयास, धर्मनिरपेक्षता जस्ता अवधारणालाई दिएको त्यो स्थानीय अर्थ अनि जनतालाई राज्य शक्तिको स्रोत मान्ने लोकतान्त्रिक प्रतिबद्धता, यी सबै कुराहरूको बिउ यही भागमा छ।
यसले गर्दा बाँकी संविधान कसरी बुझ्ने भन्ने एउटा मार्गदर्शन जस्तो पनि दिन्छ। एकदमै निकै महत्त्वपूर्ण आधार रहेछ यो पहिलो भाग। एउटा अन्तिम विचार छोडेर जाउँ न त श्रोताहरूलाई। संविधानले राष्ट्रिय हितभित्र आर्थिक समुन्नति र समृद्धि पनि समेटेको छ र राज्यलाई समाजवाद उन्मुख पनि भनेको छ। आजको यो विश्वव्यापी र राष्ट्रिय परिवेशमा यो दुई कुरा, आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य र समाजवाद उन्मुख हुने संवैधानिक निर्देशनलाई कसरी सँगसँगै लान सकिएला, कसरी सन्तुलित रूपमा कार्यान्वयन गर्न सकिएला, यो पक्कै पनि निरन्तर बहस र चिन्तनको विषय हो।